गरेर बडो कला। आजको कार्यक्रम लौन पुण्य गौतमजी आइदिनु पर्यो आइदिनु पर्यो भनेर गनगन खनखन करकर गरिसकेपछि पचासौँ कल फोनले मेरो मोबाइलै अफ गर्ने स्थिति भइसकेपछि म्यासेज आइसकेपछि नजाने थाहा छैन चापा गाउँबाट चाप कसले बोलाए कसले बोलाए चापा।
कसले बोलायो तपाईँलाई? विजय साई चोर हो, फडा हो भनेर त्यो दिलाउनु खोज्या हो तपाईँले भने होइन?
माफ गर्नुहोला, यो तपाईँको क्षुद्र शब्द मेरो यो ओठमा कोच्याउने कोसिस नगर्नु। मैले कहिले पनि त्यसो भनेको छैन, त्यस्तो अश्लील शब्द तपाईँ अर्थ लगाउनुहुन्छ, तपाईँ शब्दकोश हो, इन्साइक्लोपेडिया हो।
तपाईँको भनाइको अर्थै दिएको छ।
त्यस कारणले हेर्नुहोस् पत्रकार बन्धु, तपाईँ एउटा ट्यालेन्ट मान्छे हुनुहुन्छ, बुझकी मान्छे हुनुहुन्छ। अब सिधै विषयवस्तुमा जाउँ, पोइन्ट टु बी नोटेड। मैले भनेको विजय साई भाइको सवालमा मैले देखेको कुरा दुई तिनवटा जे हो, पुण्य गौतम अहिलेसम्म सुकरातको एउटा मान्यता छ नि, अलोकप्रिय सत्यको प्रवक्ता बन, चाहे हेमलक विषय किन पिउनु नपरोस् भनेर।
तपाईँलाई थाहा छ कि छैन त यो के गरे? विजय साई जस्तो एउटा +2 लेभल पढ्दै गरेको एउटा भाइले केही गर्छु भनेर खोज्दाखेरि हात धोएर पछि लाग्नु भएको छ तपाईँ, किन हो?
कहाँ हात धोएको छ? हात धोएको तपाईँले साबुन देख्नु भएको छ, धारा देख्नु भएको छ। म कसैको पनि पछाडि हात धोएर लाग्दिनँ।
सिद्ध्याउनु ठिकै छ, तर तपाईँको अन्तर्वार्ता हेर्दा रिस उठ्न थाल्यो आजभोलि।
तपाईँलाई रिस उठ्छ भने म के गर्नु, वेद पढ्न दिउँला? रिस उठ्छ भने एकचोटि मौन धारण गर्नुहोस्, चुपो लाएर बस्नुहोस्।
आशय नै त्यही देखियो त।
मेरो आशय जान्ने तपाईँ अन्तर्यामी देवादिदेव महादेव हो, सबै कुरो खर्र पढ्न सक्ने, रिठे झाँक्री हो जोखाना हेर्न सक्ने तपाईँ।
हे भगवान, खोइ त तपाईँले झाँक्री नभए पनि विजय साईलाई विजय
मैले के भने सरी नो thanks, मैले 3वटा किताब ल्याएको छु। मैले भित्र गएर भने विजय बाबु मुसु मुसु हाँसिरहनु भएको थियो, हाम्रो सेटिङभित्रका यारहरूले उहाँलाई किताब थम्याइसके, सायद त्यही सोचेर होला त्यो टिमले मलाई मञ्चमा आसीन गराए।
भनेपछि तपाईँलाई घुस खुवाउन खोजियो, एक किसिमको घुसै त भयो नि त्यो।
होइन, घुसले त के, घुस सुसमा पुण्य गौतम बिक्ने मान्छे होइन तपाईँ। भाइ आरपी लामा, त्यो लिटरेरी बेस किताब हो, त्यो लगेको थियो। अर्को हाम्रो लेजेन्डरी साहित्यकार पूर्व सचिव धनुषचन्द्र गौतमको सम्झनाका गल्छेडाहरू 3वटा किताब लगेर के भनी भने कुनै पनि एउटा किताबबाट विजय बाबु तपाईँले डेमो देखाइदिनुहोस्, एक तपाईँको प्रतिभा छ भनेर दुष्प्रचार चाहिँ नगरौँ, मेरो भनाइ त्यति नै हो। याद गर्नुहोला, म त्यो दिन वास्तवमा रिपोर्टर्स क्लबमा जाने पक्षमै थिइनँ। पत्रकार बन्धु तपाईँ मौन रहनु हो, प्रश्न गर्नुहोस्।
पक्कै पनि अब यो म तपाईँको कमेन्ट हेर्दै थिएँ,
उत्तरोत्तर प्रगतिको कामना गरेको, शुभकामना दिएको भाइ, तपाईँमा किलो वाट क्षमता छ भने त्यसलाई विस्तारित गर्नुहोस्, तपाईँमा प्रतिभा छ भने निखार्नुहोस्। अहिले तपाईँले थ्योरी अफ रिलेटिभिटीको प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन वा ब्ल्याक होल अथवा a brief history of time लेख्ने स्टेफेन हकिङ्सभन्दा पनि खुङखर मेरो दिमाग छ भनेर यसरी फजुल लन्जु फन्जु कुरा नगर्नुहोस्। तर पुण्य गौतम सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, जाल झेल विरुद्ध।
सबैको पक्ष। यति बेला हामीसँग कुराकानी गर्नका लागि विशेष गरी पुण्य गौतमजी हुनुहुन्छ। स्वागत छ पुण्यजी,
धेरै धेरै धन्यवाद, नमस्कार।
आराम कुशल छ ज्यानलाई?
एकदम ठिक छु। कस्तो छ तपाईँलाई?
मलाई ठिकै छ, तर तपाईँको अन्तर्वार्ता हेर्दा रिस उठ्न थाल्यो आजभोलि।
तपाईँलाई रिस उठ्छ भने म के गर्नु, वेद पढ्न दिउँला? रिस उठ्छ भने एकचोटि मौन धारण गर्नुहोस्, चुपो लाएर बस्नुहोस्।
के गरे त यो के गरे? विजय साई जस्तो एउटा +2 लेभल पढ्दै गरेको एउटा भाइले केही गर्छु भनेर खोज्दाखेरि हात धोएर पछि लाग्नु भएको छ तपाईँ, किन हो?
कहाँ हात धोएको छ? हात धोएको तपाईँले साबुन देख्नु भएको छ, धारा देख्नु भएको छ। म कसैको पनि पछाडि हात धोएर लाग्दिनँ।
सिद्ध्याउनु नै खोज्नुभयो नि त तपाईँले त।
कहाँ सिद्ध्याउनु खोजेको? मैले त उनको उत्तरोत्तर प्रगतिको कामना गरेको, शुभकामना दिएको भाइ, तपाईँमा किलो वाट क्षमता छ भने त्यसलाई विस्तारित गर्नुहोस्, तपाईँमा प्रतिभा छ भने निखार्नुहोस्। अहिले तपाईँले थ्योरी अफ रिलेटिभिटीको प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन वा ब्ल्याक होल अथवा a brief history of time लेख्ने स्टेफेन हकिङ्सभन्दा पनि खुङखर मेरो दिमाग छ भनेर यसरी फजुल लन्जु फन्जु कुरा नगर्नुहोस्। प्रतिभालाई अगाडि बढाउनुहोस्। +2 को पढाइ तपाईँले
केही पनि छैन त विजय साईमा। विजय साई बिना प्रतिभा भएका व्यक्ति हुन् त भने।
कहाँ मैले त्यसो भनेको छु, केही पनि छैन भनेर।
तपाईँको आशय नै त्यही देखियो त।
मेरो आशय जान्ने तपाईँ अन्तर्यामी देवादिदेव महादेव हो, सबै कुरो खर्र पढ्न सक्ने, रिठे झाँक्री हो जोखाना हेर्न सक्ने तपाईँ।
हे भगवान, खोइ त तपाईँले झाँक्री नभए पनि विजय साईको रुममा गएर भाइ तपाईँले चाहिँ देशको नाम राख्न सक्नुहुन्छ, यो यो गर्नु, के के जान्नु भएन त्यो चाहिँ स्टडी गर्नु भन्न सकिन्थ्यो नि त। दुनियाँ प्रेस मिट गरेर ठाँ गएर विजय साई चोर हो, फडा हो भनेर त्यो दिलाउनु खोज्या हो तपाईँले भने होइन?
माफ गर्नुहोला, यो तपाईँको क्षुद्र शब्द मेरो यो ओठमा कोच्याउने कोसिस नगर्नु। मैले कहिले पनि त्यसो भनेको छैन।
तपाईँको भनाइको अर्थै दिएको छ।
त्यस्तो अश्लील शब्द तपाईँ अर्थ लगाउनुहुन्छ, तपाईँ शब्दकोश हो, इन्साइक्लोपेडिया हो। त्यस कारणले हेर्नुहोस् पत्रकार बन्धु, तपाईँ एउटा ट्यालेन्ट मान्छे हुनुहुन्छ, बुझकी मान्छे हुनुहुन्छ। अब सिधै विषयवस्तुमा जाउँ, पोइन्ट टु बी नोटेड। मैले भनेको छु विजय बाबु, तपाईँको सुस्वास्थ्य, दीर्घायु, तपाईँको लटालट प्रगति र उन्नतिको कामना गर्न चाहन्छु। पुण्य गौतमले जहिले पनि प्रतिभाहरूलाई प्रमोट गर्दछ, कहिले पनि खुट्टा तान्दैन, कहिले पनि छिर्के हान्दैन, लङ्गडी हान्दैन। विजय साई भाइको सवालमा मैले देखेको कुरा दुई तिनवटा जे हो, पुण्य गौतम अहिलेसम्म सुकरातको एउटा मान्यता छ नि, अलोकप्रिय सत्यको प्रवक्ता बन, चाहे हेमलक विषय किन पिउनु नपरोस् भनेर।
तपाईँलाई थाहा छ कि छैन, विजय साईको फ्यानहरूले यति बेला तपाईँलाई भेट्यो भने जहाँ भेट्छन् त्यहाँ कुट्छन् रे नि।
पुण्य गौतमलाई मिठाई र कुटाईको आश्वासन खुबै आयो, तर पुण्य गौतम सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, जाल झेल विरुद्ध सधैँभरि अगाडि बढ्छ।
सबैको पक्षमा विजय साई जस्तो एउटा प्रतिभा भएको व्यक्तिको विपक्षमा किन हात धोएर लाग्या त?
सुन्नुहोस्, त्यस कारणले गर्दाखेरि पुण्य गौतम अलोकप्रिय सत्यको पक्षमा अगाडि बढिरहँदाखेरि ताली गाली के आउँछ, मिठाई कुटाई के हुन्छ उसले वास्ता गर्दैन। किनभने काग कराउँदै गरोस्, पिना सुक्दै गरोस्, कुकुर चाहे भुक्दै गरोस्, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। अर्को कुरा तपाईँले भन्नुभयो, वास्तवमा एउटा कुरा ख्याल गर्नुहोला, पुण्य गौतमले विजय साई, अब हेर्नुहोस् मैले पनि हातमा दही जमाएको छैन, तपाईँलाई थाहा छ, ईँटको जवाफ ईँटको जवाफ पत्थरले पनि दिन जानेको छ।
कुट्नुहुन्छ तपाईँ? कुट्नुहुन्छ तपाईँ? कुट्नुहुन्छ विजय साईलाई?
ए बाबा, म मरेको बाघको जुङ्गा पनि उखल्दिनँ, बाघको मुख खाए पनि रातै, नखाए पनि रातै, भैँसमा स्याल पनि घोर्ले हुन्छ, तर स्याललाई दशा लगायो भने फेरि सहर पस्छ। यति कुरा ख्याल गर्नु होला।
विजय साईलाई स्याल भन्न खोज्या हो तपाईँले?
मैले प्रतीकात्मक रूपमा भनेको कुराको अर्थ तपाईँ आफ्नो तरिकाले लगाउनुहोस्, किनभने कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि, मैले जुन तरिकाले भनेको छु त्यसको आधिकारिकता म दिन्छु। मैले बिचरा विजय भाइलाई भनेको कुरा के भने, भाइ तपाईँ एमबिबिएसको इन्ट्रान्स परीक्षामा भले असफल हुनुभयो होला, तपाईँले यति ठुलो हिमाल चुली जत्रो सगरमाथा जस्तै महत्त्वाकांक्षा लिनुभएको छ, त्यस कारणले गर्दाखेरि घाँटी हेरेर हाड निल्नुपर्छ। ठुलो हाड निल्यो भने त्यो अड्किन सक्छ घाँटीमा।
के को चाहिँ तपाईँ विजय साईको के चिजको चाहिँ तपाईँले चाहिँ उत्थान गर्नुहुन्छ अथवा के चिज चाहिँ मान्नुहुन्छ त? उहाँले गरेको के चाहिँ सही छ त त्यसमा?
होइन सुन्नुहोस्, विजय भाइमा घोकन्ते विद्याको केही ज्ञान होला, सिप होला, उनी ट्यालेन्ट होलान्, चलाख होलान्। एउटा
भनेपछि उनले जति नहेरिकन पढेका छन् सबै घोकेरै कण्ठ पारेकै कुराहरू बोलेका हुन् त्यो।
I can't say anything, म यस विषयमा यसै भन्न सक्दिनँ, किनभने
तपाईँ आफै डिबेट गर्नुहुन्छ अनि भन्नुहुन्छ I can't say anything, मिल्छ त्यसो गर्न?
म भन्दैछु विथ एभिडेन्स कुरा गर्छ पुण्य गौतमले, तथ्य र प्रमाण बिना, फ्याक्ट फाइन्डिङको विधि बिना कुनै पनि कुरा गर्दैन, रिसर्च ओरिएन्टेड काम गर्छ। हो, तपाईँले एउटा कुरा भन्नुभयो, तपाईँ एउटा पिएचडी स्कलर भएर +2 लेभलको भाइको पछाडि किन हिँड्नुभयो? सायद तपाईँको यो जिज्ञासा अरूको पनि हुनसक्छ, तपाईँको मात्रै होइन। त्यो जिज्ञासालाई म सम्मान गर्दै के भन्न चाहन्छु भने, मैले त विजय बाबु तपाईँ उत्तरोत्तर प्रगति गर्दै अगाडि बढ्नुहोस्, तर तपाईँमा भएको जो प्रतिभा हो त्यो प्रतिभा मात्रै देखियोस् है। जस्तो उहाँले भन्नुभएको छ, जाँदै नगएको नासा म गएको भन्नुभयो, नम्बर 1। नम्बर 2, मैले लिदीको पहिरोमा सँगै पहिरो पीडितलाई सहयोग गर्न जाँदा भाग्य नेउपानेजीसँग पनि यो कुरा भनेको थिएँ। भाग्यजीकै प्रोग्राममा उहाँले एउटा किताब भाग्यजीले डेमो देखाउनु भयो, यो किताब विजय बाबुले कहिल्यै देखेको छैन भन्नुभयो, तर त्यही किताब एउटा टेलिभिजनको क्यामेरामा छर्लङ्गै देखिन्छ र त्यहाँ भनिन्छ एक वर्षदेखि यो ऱ्याकमा यो किताब छ। त्यो किताबको नाम हो आयुर्वेदिक औषधि विज्ञान। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि केही कुराहरू आए, शङ्कास्पद कुराहरू आए, विवादास्पद कुराहरू आए, मेरो भनाइ के भने विजय भाइ तपाईँ त्यो दुर्लभ भाग्यमानी मान्छे हो। आज धेरै विजय साईहरू गुमनाम दूरदराजमा हलो जोतिरहेका होलान्, यार्सा गुम्बा टिपिरहेका होलान्, के के गरिरहेका होलान्, गुमनाम छन्। कमसेकम
आउनु पनि डर भयो, पुण्य गौतमले खुट्टा तान्छ सिद्ध्याइदिन्छ भन्ने डर भयो, आउनेलाई पनि के अरे आउने?
पुण्य गौतमले राम्रो काम गर्नेलाई वाह क्या बात स्याबास भनेको छ। महानायक राजेश हमालको पक्षदेखि लिएर असल असल काम गर्ने, मैले गुगल बोय भनेर चिनिएको बालक आदित्यको मुक्त कण्ठले तारिफ यस मानेमा गरेको छु कि क नपढेको, स्कुल नगएको बालक आदित्य, जसलाई युक्रेनको राष्ट्रपति को भनेर त्यतिखेर है 2013 सोद्धाखेरि उनले लेखिदिए पेट्रो पेरिसिनको। त्यस कारणले गर्दाखेरि त्यस्ता प्रतिभालाई प्रमोट गरेको छ, स्यालुट गरेको छ। जहाँसम्म विजय साई भाइको सवाल हो,
रिसाए नि त, रिसाए। पुण्य गौतमसँग त विजय साईको परिवार यति धेरै आक्रोशमा छन् कि प्रेस मिटमा एकजना त्यहाँ दिदी हुनुहुन्थ्यो, त्यो देखेको थिएँ मैले, उहाँले त झन्डै झन्डै तपाईँलाई कुटौँला जस्तै गर्नुभयो नि, किन गर्नुभयो त यो? तपाईँले राम्रो देखाए भए।
अब यहाँ के छ भने सामाजिक सञ्जाल पुण्य गौतमको पक्ष वा विपक्षमा गोलचक्कर काटिरहेको छ। त्यस कारणले गर्दाखेरि पुण्य गौतमको आलोचना गर्दा प्रचारमा आइन्छ कि हाइलाइट भइन्छ कि अथवा उसलाई घेरघार गर्दा पेलपाल झेलझाल ठेलठाल गर्दा अलिकति आफ्नो एउटा ल्यामलाइटमा आउन सकिन्छ कि भन्ने कसैको चाहना होला, अतिरिक्त चाहनालाई म सम्मानै गरौँला। एउटा कुरा ख्याल गर्नुहोला, आज सामाजिक सञ्जालमा पुण्य गौतमलाई हामीले यो विषयमा केरकार गरेको, केरकार शाखाको हवलदार जस्तै भएर, तर पुण्य गौतमले उठाएको कुरा ठिक रहेछ भनेर अहिले कमेन्ट आइरहेको तपाईँले देखिरहनु भएको छ। अर्को कुरा याद गर्नुहोला, मैले अहिले पनि के भनेको छु भने विजय बाबु तपाईँ हरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्। मर्दको छोराले मसक्क आँटेर जङ्गर तर्दाखेरि खुट्टा कमाउनु हुँदैन। याद गर्नुहोला, एउटा कुरा मैले के भनेको छु भने गरिमा राणा बोर्ड फर्स्ट हुँदाको म एसएलसी त्यतिखेर मैले पास गरेको। आज गरिमा राणा गौरीकाको आमा भनेर चिनिन्छन्। पुण्य गौतमको आज आइडेन्टिटी थियो। मलाई त्यो बेलामा लाग्थ्यो गरिमा सधैँको लागि चम्किन्छन्, होइन रहेछ, हरेक कुरा अस्थायी छ। म विजय बाबुलाई भन्न चाहन्छु, तपाईँमा एउटा ठुलो मेगालोमेनिया टाइपको एउटा भ्रम होला कि दुनियाँले अहिले मलाई मात्रै हेरिरहेको छ, मेरो पक्ष वा विपक्षमा तर्क गरिरहेको छ। यो कुरा होइन विजय बाबु। फैज अहमद फैजको एउटा गजलको शेर छ, दुनिया में और भी गम है मोहब्बत की सिवाय। अर्थात् धेरै बिजनेसहरू छन्, मिडियाका बिजनेस छन्, समाजका बिजनेस छन्, धेरै एजेन्डा छन्। एउटा विजय शाहीको पछाडि हाप र झाप गरेर 12 हाते पटुकी बाँधेर कुनै पनि मिडिया वा समाज अगाडि पछाडि हिँड्न सक्दैन। तपाईँले डेमो देखाए पनि वाह क्या बात भनेर अहिले अबिर जात्रा लाभा लस्कर निस्किँदैन, नदेखाए पनि बर्चोट पखलास भनेर कसैले पनि दागा धर्दैन। तपाईँ धन्य हुनुहुन्छ, तपाईँ भाग्यमानी यस मानेमा हुनुहुन्छ कि आज सारा मान्छेले तपाईँलाई चिने। अब तपाईँले टुटेको पढाइ जोड्नुहोस्। एकचोटि एमबिबिएसको इन्ट्रान्स परीक्षा असफल भयो त के भयो, घोडा चढ्ने मान्छे धुलो टकटकाउँदै अगाडि बढ्नुपर्छ। साइन्स पढ्नुहोस्, म्यानेजमेन्ट पढ्नुहोस्, आर्ट्स पढ्नुहोस्, पढाइ पुरा गर्नुहोस्। म पिएचडी स्कलर पुण्य गौतमको तर्फबाट तपाईँलाई मद्दत पनि हुन्छ, आशीर्वाद छ। र याद गर्नुहोला, तपाईँले क्षमता विस्तारित गर्नुहोस्, धेरै अगाडि बढ्नुहोस् र हुँदै नभएको प्रतिभा छ भनेर दुष्प्रचार चाहिँ नगरौँ। मेरो भनाइ त्यति नै हो। याद गर्नुहोला, म त्यो दिन वास्तवमा रिपोर्टर्स क्लबमा जाने पक्षमै थिइनँ। पत्रकार बन्धु, तपाईँ मौन रहनु हो, प्रश्न गर्नुहोस्,
पक्कै पनि अब यो म तपाईँको कमेन्ट हेर्दै थिएँ जसले तपाईँलाई पुण्य गौतम र विजय साईको विषयमा पब्लिकले लेखेको कमेन्ट हेर्दै थिएँ म।
कमेन्ट नहेर्नुहोस्। याद गर्नुहोला, पुण्य गौतमले त्यो दिनदेखि कमेन्ट हेर्दैन जुन दिन मैले, याद गर्नुहोला, आजसम्म मैले गर्व गरेको होइन, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ कहिल्यै खाएको छैन, तर यसले टन्न पिउँछ भन्छन्। मैले स्वीकारेको छु, म टन्नै पिउँछु, तर पिउँछु के पिउँछु, पानी पिउँछु। त्यस कारणले गर्दाखेरि फजुल फजुल लन्जु फन्जु कुरा लेख्ने, आफै जाँडको घ्याम्पामा आकण्ठ डुबेर जाँडको सुरमा कमेन्ट लेख्नेहरूको विषयमा मलाई केही भन्नु छैन।
तपाईँलाई विजय साईले आजसम्म धम्की दिएका छन् कि छैनन्? यो बेइज्जत हुँदाखेरि उहाँको तपाईँले ल जानेको छन् भने त जानेकै छन्, जानेकै छैनन् भने पनि उहाँको त सत्यानाशै बनाइदिनु भयो तपाईँले। उहाँलाई त मुख देखाएर हिँड्न लायकै छोड्नु भएन तपाईँले। तपाईँकै कारणले गर्दा विजय साई फेक हो भन्ने मात्रै सुनिन थाल्यो बजारमा, सामाजिक सञ्जाल हेरी साध्य छैन। तपाईँलाई धम्की आएको छैन त्यो परिवारबाट जसलाई तपाईँले बदनाम गराउनु भयो?
होइन, मैले बदनाम गरेको छैन। पत्रकार बन्धु, तपाईँले आफूलाई mind your language please, I would like to request you please, first of all तपाईँले यो कुरा मेन्टेन गर्नुहोला। दोस्रो कुरो, जीवनमा पुण्य गौतमलाई पहिलोचोटि धम्कीको सौभाग्य तब प्राप्त भयो जब मैले दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भएर तथ्य र प्रमाणको आधारमा यो कुरा सामने ल्याइदिएँ। मेरो त्यो बाबु र बालक बुद्धि बङ्गारा आउन अरू 10 वर्ष बाँकी होला, हाम्रो त 20-30 वर्षपछि बुद्धि बङ्गारा पनि खुस्किएला।
धम्की त आयो नि,
होइन, धम्कीको सौभाग्य प्राप्त गर्ने मौका मलाई पनि मिल्यो।
कसले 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 धम्की दियो तपाईँलाई?
कुन अहिले गरे नथु गरे कुरा कर्कट झारपत गर्ने कुन रामे श्यामे च्यामेले त्यो म भन्दिनँ।
त्यो विजय साईकै मान्छे थियो, विजय साईकै मान्छे थिए,
मेबी हुनसक्छ र
यही विषयलाई लिएर धम्की दिए होइन? ज्यान मार्ने धम्की हो, अपहरण गर्ने धम्की हो तपाईँलाई?
होला, विभिन्न होला। त्यो अपहरण त कसले गर्छ र, सधैँ तपाईँहरूको क्यामेराले मलाई अकुपाइड गरिरहेको छ, त्यसकारण अपहरणको त सपनामा पनि कुरा सोच्नु पर्दैन। अब कहिलेकाहीँ यसो गर्नु पर्यो, इमोसनल ब्ल्याकमेलिङ हुन्छ धम्की भन्दा नि। एउटा कुरा ख्याल गर्नु होला,
स्वानी सरसरीको बिजोग हुँदैन भने क्या, पुण्य गौतमलाई धम्की आयो, भोलि ज्यान मार्ने खतरा होला यस्तो बोल्दै हिँड्दाखेरि यो नि स्वानी सरसरीको भविष्य सोच्नु पर्दैन पुण्य गौतमले?
तपाईँलाई पनि त्यस्तो होला, हर कसैलाई हुन्छ, सामाजिक काम गर्ने सबैलाई हुन्छ। मलाई आफ्नो फ्यामिली मेरो बारेमा त्यति धेरै चिन्ता छैन, किनभने सत्यको पक्षमा, इन्साफको पक्षमा उभिरहेको बेला मान्छे आज तपाईँलाई थाहा छ, हिजो धम्की दिनेहरू पनि आज तपाईँको कुरा सही रहेछ भनिरहेका छन्। पुण्य गौतम अन्तत सही साबित भयो, किनभने यो मान्छे हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा सुकुलमा जहाँ बसेर भने पनि सत्य र न्यायको पक्षमा आवाज बुलन्द गर्छ, सत्य साल जस्तो भएर दरफर अगाडि बढ्छ।
फोन गर्नुहोस्, फोन गर्नुहोस्, फोन गर्नुहोस्, हामी कुरा गरौँ। विजय साईसँग फोनमा कुरा गरौँ न एकचोटि। तपाईँलाई उहाँले कतिको सम्मान गर्नु?
होइन, मसँग नम्बर छैन, म नजानी गाउँको बाटो सोध्दिनँ।
नम्बर त हामी पत्ता लगाइहाल्छौँ। तपाईँसँग चाहिँ आन्तरिक मुठभेड छ कि छैन भन्ने कुरा हामी पब्लिकलाई देखाउन चाहन्छौँ।
ए बाबा, एउटा कुरा के ख्याल गर्नु होला भने विजय बाबु भनेको मेरो भतिजो उमेरको मान्छे, भान्जो उमेरको मान्छे, मैले सफलता र उन्नति नै चाहेको हो।
नजाने कुरो, हे भगवान्, नजाने कुरो सिकाएर लिएर जान सकिन्थ्यो नि त भने भान्जालाई त क्या, किन खुट्टा तान्यो त?
म त्यस्तो मेमोरी किङ आदि इत्यादिको रफू चक्करमा लागेको मान्छे होइन, सृजनशीलताकोमा विश्वास गर्छु।
त्यो त विजय साईले पुण्य गौतमलाई पनि उछिन्नी भयो भनेर चाहिँ पुण्य गौतमले खुट्टा ताने जस्तो देखियो क्या बाहिर।
मेरो र उहाँको फिल्डै अलग छ। म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो। 12 वर्ष रामायण पढायो, सीता कसको जोइ भन्यो भने हनुमानजीको भने जस्तो कुरा नगर्नु न तपाईँले। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। एउटा कुरा ख्याल गर्नुहोला पत्रकार बन्धु, तपाईँ पनि एउटा सिद्धहस्त व्यक्ति हुनुहुन्छ यो फिल्डमा।
रेकर्ड छ, रेकर्ड छ, तपाईँलाई धम्की आएको?
अब म त्यस्ता रेकर्ड लिएर फलाना तिलाना ढिस्कानाले मलाई यस्तो यस्तो धम्की दिए भनेर तिनीहरूलाई अमर गराउँदिनँ क्या, अहिले गएर हेर्दा बाल पनि दिन्न म। र अर्को कुरा के ख्याल गर्नु होला भने यस्ता धम्की त आउँछन् जान्छन्, अब अच्छौ खायो बच्छौ खायो झुसे बारुलो भनेर यत्तिकै पचाइदिने हो। र अर्को कुरा याद गर्नुहोला, पुण्य गौतमले के गर्यो, मैले वास्तवमा यो विषयमा अब म पछाडि पर्दिनँ, मलाई मतलब पनि छैन भनेर टकटकिएर त्यो दिन म कहाँ थिएँ, चापा गाउँमा थिएँ, साथमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। तर त्यहाँ यति धेरै फोन आयो, यति म्यासेज आयो, हैरान परेसान, लौ न तपाईँ व्यासासनको पण्डितजी जस्तै भइदिनु पर्यो, तपाईँ नआइकन यो यज्ञ श्री गणेश पनि नहुने भयो यहाँको आजको कार्यक्रम, लौ न पुण्य गौतमजी आइदिनु पर्यो आइदिनु पर्यो भनेर गनगन खनखन करकर गरिसकेपछि पचासौँ कल फोनले मेरो मोबाइलै अफ गर्ने स्थिति भइसकेपछि, म्यासेज आइसकेपछि नजाने थाहा छैन चापा गाउँबाट कसले बोलाए कसले बोलाए, चापा गाउँबाट 120 किलोमिटरको गतिमा, तपाईँलाई थाहा छ नि म कति हतारमा थिएँ, वायु पङ्खी बेगमा उडेर हो कि गुडेर हो म रिपोर्टर्स क्लबमा आइपुगेँ।
कसले बोलायो तपाईँलाई?
आइपुगिसकेपछि त्यो एक्सिडेन्टको खतरा मलाई यो अहिले बाइक गएको छ नि, यो के गएको छ र, योभन्दा छिटो हामी त्यतिखेर एक्सप्रेस गतिमा वायु पङ्खी बेगमा आयौँ। र मलाई आउने बित्तिकै दुईजना साथीले यता तानेर के भन्नुभयो भने, ए पुण्य गौतमजी, तपाईँले ल्याएको किताब आज विजय साई भाइले पढ्दैनन्, हामीले विजय साईलाई सेफ ल्यान्डिङ गराउनु छ, त्यसकारण हामीले ल्याएको किताब तपाईँ मार्फत दिएर यो सेफ साइड खोज्नु पर्यो भनिसकेपछि मैले सरी नो thanks भने। त्यहाँ म्याच फिक्सिङ गर्न खोजिएको रहेछ, सेटिङ रहेछ। र विजय बाबुले पनि मैले पहिलाको भिडियो हेरेँ, केही मिडियाहरूमा आएको छ, पुण्य गौतम दाई नआइकन कार्यक्रमै सुरु नगर्ने भन्ने बित्तिकै त यहाँ पुण्य गौतम पनि सेटिङमा छ कि क्या हो, गाठे थाङ्नामै सुतौँ कि क्या हो भनेर उनीहरू पनि छटपटाइरहेका रहेछन्। र मैले के भने सरी नो thanks, मैले 3वटा किताब ल्याएको छु। मैले भित्र गएर भने, विजय बाबु मुसु मुसु हाँसिरहनु भएको थियो, हाम्रो सेटिङभित्रका यारहरूले उहाँलाई किताब थम्याइसके, सायद त्यही सोचेर होला त्यो टिमले मलाई मञ्चमा आसीन गराए।
भनेपछि तपाईँलाई घुस खुवाउन खोजियो, एक किसिमको घुसै त भयो नि त्यो।
होइन, घुसले त के, घुस सुसमा पुण्य गौतम बिक्ने मान्छे होइन, तपाईँलाई थाहा छ।
खुवाउन चाहिँ खोजियो,
बरु खल्तीमा भए पनि नभए पनि आफै चाउमिन र चिया खुवाउने मान्छे हो पुण्य गौतम, कसैको पनि एक रुपियाँ खाँदैन भन्ने कुरा तपाईँलाई थाहा छ। र अर्को कुरा म भन्न चाहन्छु, स्टेजमा गइसकेपछि मैले 3वटा किताब निकालेँ। एउटा After the Neocons America at the Crossroad, Francis फुकुयामाले लेखेको, हामी PhD स्कलरको लागि यो महत्त्वपूर्ण किताब हो, एउटा यो किताब। अर्को मैले Across the Teesta written by RP Lama, त्यो लिटरेरी बेस किताब हो, त्यो लगेको थिएँ। अर्को हाम्रो लेजेन्डरी साहित्यकार पूर्व सचिव धनुषचन्द्र गौतमको सम्झनाका गल्छेडाहरू, 3वटा किताब लगेर के भनी भने कुनै पनि एउटा किताबबाट विजय बाबु तपाईँले डेमो देखाइदिनुहोस्, एक पेज देखाए पुग्छ भन्ने बित्तिकै ओठ तालु खङ्ग्रङ्गै सुकेछ, नौनारी फत्रके गलेछ, हुँदैन बाबा हुँदैन, तपाईँले ल्याएको किताबमा हुँदैन भने मैले किन हुँदैन भने पत्रकार पनि अब चाहिँ प्रष्ट भए, पत्रकारले भन्न थाले कि ओहो पुण्य गौतम सेटिङमा रहन्छ, ओरिजिनल काम गरिरहेको रहेछ भन्ने बित्तिकै उहाँहरूले पनि म त जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने स्थिति थियो। किनभने होइन,
पछि लागेनन् कोही कोही तपाईँको विपक्षी पछि लागेनन् पुण्य गौतमलाई सिद्ध्याउँछु भनेर।
म भनौँला तपाईँलाई, पत्रकार बन्धुलाई पनि के रहेछ भने पुण्य गौतमले ल्याएको किताब सेटिङको किताब हो भन्ने रहेछ, मलाई लागेको पत्रकारले ल्याएको किताब सेटिङको किताब हो भनेर।
योभन्दा अगाडि नै रिपोर्टर्स क्लबले निकालेको किताब स्मारिकाको 196 पेज बताइदिनुहोस् भन्दा उहाँले नबताएको स्थिति रहेछ। म डेमो देखाउँदिनँ भन्ने कुरा रहेछ र त्यहीँभित्रका मान्छेले अक्सफोर्ड लर्निङ डिक्सनरी उहाँलाई दिएको रहेछ। उहाँ त डेमो देखाउँदै हुनुहुँदो रहेछ। गरेर बडो कलात्मक तरिकाले, बडो मलाई त कति त हास्यास्पद पनि भन्नुन्, एकदम ठुलो कलाकारिता गरेर वाह क्या बात विजय बाबु, स्याबास, कलाकारितामा त तपाईँलाई मान्नुपर्छ, दाद दिनुपर्छ। राजेश हमालले पनि प्रशंसा गर्ने खालको कलाकारिता उहाँले देखाउनु भयो। र त्यसपछि उहाँले त्यो किताबबाट दुई तिनवटा कुरा हो, एउटा पुण्य गौतमको किताब नपढ्ने भनेर ओ हो हो अरिङ्गलको गोलो जस्तो पेलपाल झेलझेल ठेलठाल गर्न मलाई छिर्के हान्न घेरा हालेर आएका कठालो समातौँला जस्तो गरेका थिए, राखराख्ती पार्न खोजे। म पनि के कम छु र? मैले भने यो च्यालेन्ज म स्वीकार गर्न चाहन्छु, म पनि हातमा दही जमाएर बसेको छैन, इँटको जवाफ पत्थरले दिन तयार छु भनेर मैले पनि प्रतिकार गरिसकेपछि उनीहरूको पनि नौनारी गऱ्यो होला, चिटचिट पसिना आयो। त्यसपछि मैले ग्रेसफुल एक्जिट लिएर बाहिर आएँ र फेरि डेमोको कुरामा त्यहाँ लफडा भयो। पत्रकारहरूले भने नारद मुनिभन्दा पनि चलाख यो युगका पत्रकार, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्थे, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् पत्रकार भने जस्तो स्थिति छ। त्यसकारण चिसो भनेकै कोकाकोला, पत्रकार भनेको ऋषि धमला भने जस्तै ऋषिजीकै कार्यकक्षमा त्यो कार्यक्रम आयोजना गरिएको थियो। पत्रकारहरूले शर्त राख्नुभयो, तपाईँ अँध्यारो रूपमा गएर मोबाइल लिएर कृपया डेमो देखाउने कुरा नगर्नुहोस्, यहीँ अन the spot गर्नुहोस्, बरु हामी यो फेसिलिटी दिन्छौँ कि हामी बाहिर गइदिन्छौँ, क्यामेरा अन हुन्छ भन्दा होइन, क्यामेरा अन गर्न पाइँदैन भनियो। अनि त्यसपछि उहाँ अर्को रुममा जान पनि मान्नुभयो।
पक्कै पनि मैले तपाईँको आशय बुझेँ। जे होस् विजय शाही फेक रहेछन्, विजय शाही चाहिँ एउटा पनि काम नलाग्ने कुरा मात्रै अहिलेसम्म जनताको आँखामा छारो मात्रै हालेर छन् भन्ने कुरा तपाईँको कुराको आशय बुझेँ मैले।
होइन, मेरो आशयलाई तपाईँले आफ्नो तरिकाले इन्टरप्रिटेसन मिसइन्टरप्रिटेसन गर्ने तपाईँको अधिकार छ।
हो भनेकै त्यही छ। हे भगवान्, मलाई बोल्न दिनुहुन्न तपाईँ किन?
होइन होइन, ठिक छ, म तपाईँको आशयलाई सम्मान गरौँला, तर मेरो आफ्नो तर्क छ नि त। उनीमा केही प्रतिभा छ, क्षमता छ, तर उनको इनोसेन्ट
के चाहिँ क्षमता त? तपाईँले घोकन्ते विद्या भन्नु, घोक्न त म पनि 2 दिन पढेँ भने त चाहिँ नि 2-4 पेज त कण्ठ गरौँला नि त गाँठे। म पनि
त गर्नुहोस् न त, तपाईँलाई पनि मेमोरी किङ उनी उत्पात उखर मौलो छ भने अगाडि बढ्नुहोस्। रिपोर्टर्स क्लबको 10,000 भाडा छ, हलको 2 घन्टा भाडा लिनुहोस्, देखाउनुहोस्, डेमो देखाइदिनुहोस्, तपाईँले पनि चमत्कार गर्न सक्नुहुन्छ। र अर्को कुरा,
के कुरा चाहिँ छ त विजय शाहीसँग?
उनीमा चलाखी छ। चलाखी कस्तो भने त्यो चलाखीलाई सही ढङ्गले प्रयोग गर्यो भने के हुन्छ भने एक ठाउँमा 100 फिट खन्यो भने इनार बन्छ, 10 ठाउँमा 10-10 फिट खन्नुभयो भने कुवा बन्छ, त्यो पनि सुक्ने गरी। त्यसकारण विजय शाहीमा चतुर्याई छ, एक खालको ट्यालेन्सी पनि छ र केही गर्ने हुटुटी छ, महत्त्वाकाङ्क्षा छ, तर महत्त्वाकाङ्क्षा सगरमाथा जति चुलिएको छ। र म भन्न चाहन्छु, यो एउटा दार्शनिक छन् फ्रेडरिक नित्से, उनले चाहिँ सुपर ह्युमन थ्योरी ल्याएका छन्, सेरो फेरो सबै मेरो भने जस्तो। आत्मकेन्द्रित सेल्फ सेन्ट्रिक भएर नसोच्नुहोस् विजय बाबु, तपाईँले दुनियाँलाई हेर्नुहोस्, दुनियाँमा अरू पनि धेरै बिजनेस छन्। अब तपाईँले पढाइ अगाडि बढाउनुहोस्, तपाईँ आत्मकेन्द्रित नहुनुहोस्। मेरो उहाँलाई सुझाव, उहाँमा भएको प्रतिभा होइन, उहाँले एउटा के गर्न सक्नुहुन्छ भने नि, सबभन्दा राम्रो कुरा चाहिँ के छ भने जो नाम उहाँको बन्यो, अब मैले त भनेको थिएँ अल्बर्ट आइन्स्टाइन र स्टेफेन हकिङ्स भन्दा ठुलो जम्बो जेट तपाईँले उडाउनु भएको छ।
Thank you, thank you.
मसँग त सेफ ल्यान्डिङ गराउने एउटा ट्विन अटरको एउटा ग्राउन्ड छ, तपाईँको जम्बो जेट यहाँ सेफ ल्यान्डिङ हुँदैन, धेरै पापड बेल्नुपर्छ भनेर मैले भनेको थिएँ। खैर केही छैन। अब विजय बाबुको हकमा सबैभन्दा राम्रो कुरा के भने पोइन्ट टु बी नोटेड, हामी सोल्युसनमा जाउँ। मेरो उहाँलाई निःशुल्क सुझाव के छ भने विजय बाबु खुट्टा नकमाउनुहोस्, अगाडि बढ्नुहोस्, हरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्, जीवनमा खुसी हुनुहोस् न। कैयौँ विजय शाहीहरू ए लेभलमा ग्लोबल टपरहरू आज उदासीको गीत गाउँदै बसेका छन्, तपाईँलाई त सबैले चिनेका छन्। त्यो प्रतिभालाई सही सदुपयोग गर्नुहोस्। अब उहाँको अनुहार देखाएर खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपका उपभोक्तावादीहरूले मार्केटिङ गरिरहेका छन्, ऱ्याकेट चलाइरहेका छन्। धन्दा सेट र आफ्नो पढाइ अगाडि बढाउने, आफ्नो प्रतिभा अगाडि बढाउने, खुसी हुने, कमसेकम मलाई सबैले चिने भन्ने एउटा गौरव बोध गर्ने, अगाडि बढ्ने उहाँको एउटा यो कुरा छ।
समय दिनुभयो, धन्यवाद।
र अर्को मैले तपाईँलाई के पनि भनौँ भने तपाईँको समय कुनै निर्धारित छैन, कुनै तपाईँ टेलिभिजन प्रोग्राम भन्दा पनि तपाईँको यो अनलिमिट समय छ।
समय सिद्धियो हाम्रो,
केही 1-2 मिनट मलाई अन्तिममा आफ्नो कुरा राख्ने मौका दिनुहोस्।
छिटो बोल्नुहोस्।
छिटै त बोलिरहेको छु, ढिलो बोलिरहेको छु र कछुवाको गतिमा त छैन नि, मैले ऱ्यापिडली बोलिरहेको छु, तपाईँलाई थाहा छ।
भन्नुहोस् के भन्नुहुन्छ अन्त्यमा विजय साईलाई?
हो, म के भन्न चाहन्छु भने अब मैजारो त गर्नै पर्यो, श्री गणेश गरिसकेपछि अन्तिममा बिट पार्ने बेलामा मैले उहाँलाई भन्ने कुरा के हो भने उहाँले जसरी आफ्नो क्षमतालाई चकाचौत तरिकाले प्रस्तुत गर्नुभएको छ, उहाँमा किलोवाट क्षमता छ, त्यसलाई इलाबोरेट गरेर मेगावाट बनाउने कोसिस गर्नुहोस्, अझ प्रतिभा तिखार्नुहोस्, टुटेको पढाइ अगाडि बढाउनुहोस्, नम्बर 1। नम्बर 2, तपाईँलाई जसले यो युगको अभिमन्यु बनाउने कोसिस गरिरहेका छन् त्यो चक्रव्यूह तोडेर आफ्नो प्रतिभालाई स्पोन्टेनियस अगाडि बढाउनुहोस्। नम्बर 3, तपाईँमा घोक्ने कला छ होला, ममा पनि छ, तपाईँमा पनि छ, हर कसैमा होला, तर त्यसलाई डेमोकै रूपमा लानुपर्छ यो जरुरी छैन। अनि अर्को कुरा के छ भने याद गर्नु होला, मैले अघि भन्दै थिएँ त्यहाँ एउटा फुलस्केप कागज फेला पर्यो, त्यो तपाईँले पनि विभिन्न उसबाट तान्न सक्नुहुन्छ स्क्रिनसट। त्यो कागजमा ठ्याक्कै अक्सफोर्ड लर्निङ डिक्सनरी जो सेटिङको थियो त्यसमा ठ्याक्कै अक्षरहरू गाडिएर लेखेका छन् र त्यो अक्षरमा मसी भर्न सकिन्छ। त्यो चाहिँ अक्सफोर्ड लर्निङ डिक्सनरी जस्तो एडप्ट, एप्पल, एबाट उठ्ने अक्षरहरू जस्तो सीबाट क्याट, क्याटलग, यस्तो अक्षरहरू, डीबाट डिमार्केसन आदि इत्यादि यस्तो अक्षरहरू, जेडबाट जू भने जस्तो अक्षरहरू ठ्याक्कै चिनिन्छ। हो, त्यस्ता कैयौँ कागजहरू फेला परे। यसको रहस्य के हो? अनि उहाँले कानमा डिभाइस राख्नु भएको छ, त्यो पनि शङ्काको घेरामा छ। एउटा तान्द्राङ तुङजुङ तपाईँले देख्नु भएको छ। अर्को मोबाइल नलिई जानु नहुने किन? अनि याद गर्नुहोला, यो 26 अक्षरवाला फर्मुलाको फन्डा सिद्धिसकेपछि अब विजय साइबा कालो जादु टुना मुना वीर मसान सिमे भूमे काँचो वायु प्रेत मसान अन्साउनी मन्साउनी क्षमता छ भनेर उहाँले त्यो देखाउने कलाकारिता गरिरहनु भएको छ। याद गर्नुहोला कलाकारिता। म त द्वन्द्वात्मक भौतिकवादी हुँ, त्यस्तो फजुल कुरामा विश्वास गर्दिनँ, तर सुपर नेचुरल पावरमा विश्वास गर्नेहरूले कालो जादु टुना मुना आदि इत्यादि पिसी सरकारले जस्तो जादुको छडी ठिक छ, ठिक छ, ठिक छ।
हामी स्पेसल कुराकानी पनि गर्नेछौँ विजय साईसँग।
होइन, अन्तिममा मैले भनौँ त्यो कला छ भनेर उहाँले देखाउन खोजेको जस्तो देखियो, त्यो पनि कलाकारिता हो।
तपाईँको प्रतिक्रिया?
बुझ्नेलाई श्रीखण्ड छ, नबुझ्नेलाई खुर्पाको बिँड। र त्यस्तो कालो जादु टुना मुनाको कमाल हुन्थ्यो। पिसी सरकारले जस्तो जादुको छडी घुमाउने वा रिठे झाँक्रीले जस्तो जोखाना हेर्ने क्षमता थियो भने त ए पुण्य गौतमजी ल्याउनुहोस् तपाईँको किताबबाट पनि म डेमो गरिदिन्छु भनेर ठाउँको ठाउँ भन्न सक्नुहुन्थ्यो। अर्को रुममा किन जानु पर्थ्यो, मोबाइल किन समाउनु पर्थ्यो? त्यसकारण म भन्न चाहन्छु, म त सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय। विजय बाबु, तपाईँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्छु, लटालट प्रगति उन्नतिको कामना गर्छु। अहिले पनि मैले झोलाभरि किताब बोकेर हिँडेको छु। डेमो देखाउने इच्छा छ भने पुण्य गौतमको नम्बर तपाईँलाई थाहा छ, 9841 वाला हो, अन्तिममा 95 छ, त्यो तपाईँसँग होला अथवा हुनसक्छ। र तपाईँले बोलाइदिनुहोस्, जहाँ भन्नुहोस् त्यहाँ डेमो देखाउन तपाईँ आउनुहुन्छ भने म त्यसको लागि जतिखेर पनि रेडी छु।
Thank you. हामी विजय साईसँग कुराकानी गरिसकेपछि तपाईँसँग अन्तरङ्ग कुराकानी फेरि पनि गर्नेछौँ। समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकार मित्र। यो गर्मीमा असिन पसिन हुने गरी यो पवित्र बागमतीको तीरमा उभिएर यो बातचित गर्ने संवादको चाँजोपाँजो जो तपाईँले मिलाउनु भयो, सायद पेटमा भोकको सारङ्गी रेटिएको होला, मुसा दौडिएको होला, चाँडो जानुहोस्, ग्यास्ट्रिक बढ्छ, खाना खानुहोस्। तपाईँको सफलताको कामना गर्छु। धन्यवाद।
Thank you, thank you, thank you very much. तपाईँलाई गाली गर्न आएको हो कि माया गर्न आएको होला?
म एक हिसाबले डेमोक्रेटिक कल्चरको मान्छे।
सोध्नुहोस् एकचोटि, तपाईँ आफै सोध्नुहोस्।
सुन्नु न, पहिला पहिला फिल्म सुटिङ हेर्न मान्छे लाइन लाग्थे रे, राजेश हमाल, अमिताभ बच्चन आदि इत्यादिको भनेर। तर अब अहिले चाहिँ वास्तवमा हामी जनताको सेवा गर्न, अहिले पनि यो इन्टरभ्यू पछि तपाईँ पनि जानुहोला, एउटा क्यान्सर पीडितलाई सहयोग गर्न खाइ नखाई 10,000 लिएर म जाँदैछु। त्यसकारण हाम्रो कामहरू उहाँले देख्नुभएको छ।
हेरौँ, आज सोधौँ, म पब्लिकसँग कुरा गर्छु।
हाम्रो गाउँले दाजुभाइ नै हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, असल हुनुहुन्छ।
हजुर नमस्कार। हजुर कस्तो लाग्छ पुण्य गौतम?
नमस्ते। ए हाम्रो उहाँ छिमेकी हो भए तापनि एकदम क्लियरली मान्छे उहाँ, जे देख्नुहुन्छ त्यो सत्य बोल्नुहुन्छ।
पुण्य कमेन्टमा त अलिक गाली आउँछ नि पुण्य गौतमलाई,
उहाँलाई अब गाली र ताली दिने मान्छे बराबरी नै होला सायद।
तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि राम्रो लाग्छ, बेस्ट छ।
दाजुलाई कस्तो लाग्छ पुण्य गौतम?
ठिकै जस्तो लाग्छ उहाँले अब समात्ने
विजय साईको विषयमा उहाँले गर्नुभएको कुराकानी कस्तो लाग्यो?
एकदम करेक्ट देखाउनु भएको छ, जे कुरो अलिकति चिटिङ गरेर देखिया छ। यदि नगरे भए उसले सायद 10 मिनट 20 मिनट भनेर पत्रकारलाई बाहिर पठाउँदैन थियो होला।
बस होइन हो,
त्यही नै त्यसकै लागि नै अलिक शङ्काको घेरामा चाहिँ छ। त्यसको लागि पुण्यजीलाई हामीले फुल सपोर्ट गरेका छौँ।
पुण्यजीको सपोर्टर हो कि विरोधी हो तपाईँ?
होइन, म सपोर्टर पनि होइन, विरोधी पनि, तर उहाँको बेस्ट हो। उहाँ होइन, उहाँको सबै मनपर्छ मलाई, मनपर्छ।
के कुरा मन पर्दैन पुण्य गौतमको? मनपर्छ? कमेन्टमा त तपाईँहरू जस्तै पब्लिकले धेरै गाली गरेर देखिन्छ नि त।
होइन, त्यो त अब अबुझ भएर अलिकति नबुझ्नेहरूले कमेन्ट गरे होला नि त।
दाइ कस्तो लाग्छ पुण्य गौतम, चिन्नुहुन्छ?
चिन्छु, राम्रै छ।
राम्रोसँग चिन्जान्छ? के भन्नुहुन्छ पुण्य गौतमजी आज यहीँ हुनुहुन्छ?
अब कुराहरू सबै राम्रै छ भनौँ अहिले।
दाइ के भन्नुहुन्छ पुण्य गौतमलाई?
एकदम राम्रो, राम्रो, धेरै राम्रो हुन्छ उहाँ।
यता चेलीबेटीहरूमा पनि क्यामेरा घुमाउनु
पुण्यजी यो के हो? यो तपाईँको त दुश्मन धेरै छन् जस्तो लाग्थ्यो, तर फ्यान धेरै रहेछन्
होइन। यस्तो म चाहिँ सत्य काम गर्नुपर्छ, कहिलेकाहीँ मान्छेलाई भ्रम पर्छ।
यता।
म अलिक कठोर शब्द प्रयोग गर्छु, हाडे ओखर जस्तो छु, बाहिर अलि कठोर कठोर जस्तो, भित्र बडो दयालु छु। गरिबहरूको दुःख देख्न सक्दिनँ, पीडा देख्न सक्दिनँ। अहोरात्र मेरो जिन्दगी नै गरिब दुखी निमुखाहरूको लागि समर्पित गरेको छु। म एउटा देशभक्त हुँ, केही स्वार्थ छैन।
आजसम्म पुण्य गौतमले गल्ती चाहिँ के गर्यो होला त?
गऱ्यो होला जान अन्जानमा हिँड्दाखेरि एक दिन मैले ठट्टा गरेको थिएँ, एकजना मेरो सिडिओ साथी जस्तै हुनुहुन्छ, यार मैले त आज हत्या गरेर आएँ, तिम्रो पुलिसलाई भन न भने तिमी तिमी चल्छ, एउटा जिल्लाको सिडिओ छन्, के हो भनेर ऊ बडो शङ्कालु हो। मैले चारवटा मच्छरको हत्या गरेँ भने के यस्तो ठट्टा चल्छ। हिँड्दाखेरि कमिला कुल्च्यो होला, के गरियो होला, अन्जानमा गरेका गल्तीहरू हुन सक्छन्। कहिलेकाहीँ नियत, कहिलेकाहीँ मनै हो, कहिलेकाहीँ भावुकतामा बहकियो होला, तर मैले जानेर त्यस्तो गल्ती गरेको छैन।
केही छ तपाईँहरूले पुण्य गौतमलाई दिनुपर्ने सुझाव?
अब उहाँले राम्रो राम्रो काम गर्नु पर्यो। यस्तै अब हरेक नेपालीहरूलाई चाहिँ झुक्याउने कोसिस नहोस् होइन।
नहोस्,
अगाडि बढ्दै जानुहोस्,
साथसाथै नेपाली महान छन् होइन,
अगाडि बढ्दै जाओस्,
सबैको सपोर्ट हुन्छ।
पक्ष जहिले पनि हुनु पर्यो,
सबै सपोर्ट
हजुर
सत्य कुराहरू बाहिर आउनु पर्यो, त्यति हो।
त्यस पुण्य गौतमलाई सपोर्ट गर्न तपाईँहरू तयार हुनुहुन्छ?
तयार छु, एकदम एकदम तयार छु।
ए हामी फुल सपोर्ट गर्छौँ।
ओके पनि धन्यवाद यहाँहरूलाई है त, एकदम सपोर्ट गरिदिनु भयो।
धन्यवाद।
Thank you, thank you.
पुण्यजी यो अपार मायाको लागि के भन्नुहुन्छ?
हजुर, एकदम धन्यवाद छ, हृदय खोलेर धन्यवाद दिन्छु। उहाँहरू देशभक्त हुनुहुन्छ, आफ्नो काम गरेर खाने एउटा इमान्दार नेपाली हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूले हृदयको आवाज बोल्नु हो, कुनै आर्टिफिसियल कुरो गर्नुभएको छैन। उहाँहरूको सुझाव मेरो लागि लाग्छ। उहाँहरूकै माया प्रेम स्नेह करुणाले नै त हामी अगाडि बढिरहेका छौँ। पुण्य गौतमलाई पुण्य गौतम बनाउन अथवा तपाईँहरूलाई तपाईँ बनाउन उहाँहरू जस्तो व्यक्तित्वको ठुलो हात छ।
पक्कै पनि, पक्कै पनि।
I really appreciate, उहाँहरू महान हुनुहुन्छ।
Thank you, thank you very much है त, thank you.
Okay, thank you so much.